गाई खायो बाघले डल काली नागले बाबा, डल काली नागले टिप्न नजाऊ बेली जाई।
नागबेली मिडियाको युट्युब च्यानलमा स्वागत तथा नमस्ते। आज म फेरि तिनै शरीरको एउटा मुख्य अङ्ग गुमाएकी चेली रबिना बादीको बारेमा एउटा भिडियो लिएर आएको छु। रबिना बादीले जसको लागि आफ्नो किडनी बेचिन् उसको अर्थात् उनैको छोरा सत्यम ओलीको 1 वर्ष पुरा भएको छ। आज जन्मदिन परेको हुनाले रबिना बादीले बाबुको जन्मदिन सामाखुसी स्थित मानव सेवा आश्रममा मनाइन्। 5 दर्जन अशक्त तथा वृद्ध वृद्धाहरूलाई आश्रय दिँदै आएको यो संस्थाले रबिना बादीलाई पनि आश्रय दिएको थियो। रबिना बादीको बाबु आज 1 वर्ष पुरा भएको छ। उनको बाबु 1 वर्ष पुरा भए पनि स्वास्थ्यमा ठुलो समस्या छ। बेला बेलामा रगत भोमिट गर्ने गरेका कारण पनि समय समयमा उनलाई रगत दिनुपर्छ। उनलाई विभिन्न सङ्घ संस्था तथा सहयोगी हातहरूले सहयोग गरिरहेका छन्, जसका कारण पनि रबिना बादी यसरी हाँसेर बस्न सकेको उनी बताउँछिन्।
सुनको औँठी सुनकै छ जन्तर, कसले दियो नबोल्ने मन्तर। जय फुलको बसना भाइ साथी तासी राखन, जय फुलको बसना भाइ साथी तासी राखन। जमानामा पिर पर्यो गहिरो, म भन्दिन साउने भेल पहिरो। जय फुलको बसना भाइ साथी तासी राखन, जय फुलको बसना भाइ साथी तासी राखन। गाई खायो बाघले डल काली नागले बाबा, डल काली नागले टिप्न नजाऊ बेली जाई। कर्कलो बाबा कटै मेरो बाबा कृष्ण, कटै मेरो बाबा टिप्न नजाऊ बेली जाई।
है आमा।
मकैलाई पनि मलाई छोडे पनि बाबा, मलाई छोडे पनि सम्झिरहेछु कृष्णलाई। भइगयो नि भइगयो मनको धोका रहिगयो बाबा, मनको धोका रहिगयो सम्झिरहेछु कृष्णलाई। बाछो खान्छ परल काँचो बाबा, खान्छ परल काँचो, घुम्छ रमन गर्छ बा। लरक लर्क एकचोटि यतै फर्क बाबा, एकचोटि यतै फर्क, घुम्छ रमन गर्छ बा। सकली सलाई पहिले छाड्यो मलाई बाबा, पहिले छाड्यो मलाई बुढेसकालको बेलामा। भइगयो नि भइगयो मनको धोका रहिगयो बाबा, मनको धोका रहिगयो बुढेसकालको बेलामा।
ह्याप्पी बर्थडे छोरो भनेको के सरप्राइज।
गिफ्ट त अब नखोल्ने होला।
त्यही त।
नखोलिकन।
Thank you. के ज्वेलरी पाएछ? ज्वेलरी सपबाट त के आएछ? लु लु तिम्रो
लगाइदिनु न सबै।
के छ? Oh my God.
मलाई टिका के हो सुनको त मैले पाउने भएँ।
यो चाँदीको चाहिँ यो ठिक हुन्छ होला।
के हो यो? सिक्री छ नि त बाबुको, बाबुको सिक्री छ नि त पहिलेको पनि।
ल त्यो पनि होस्, त्यो पनि फोडिदिन्छु फोटोग्राफर।
अरे वाह, मामा पाओस् त छोराले सधैँभरि यस्तै मामा पाओस्। अरू पनि दुई चारजना। ल हेर मामाले खै त ताली नै बजेन आज त।
ताली हातहरू सबै।
ल हेर
यो त ठिक हुँदैन, यो तैँले लगा नि त, मलाई
मै लगाउँछु आफै।
यो पनि खोलिदियो, अहिले सबै खोलिसकेपछि किन राख्नु। चाहिँ हाम्रो मामा भान्जाको एउटा चिनो मैले बनाएको छु, एउटा यादगार रहोस् भनेर। एउटा मामा भान्जाको है।
अरे
नमस्ते।
खै टिका लगाइदिइहाल्छु।
धन्यवाद,
पहिला चाहिँ सत्यम बाबुलाई जन्मदिनको धेरै धेरै शुभकामना।
thank you.
सरबाट सोध्न चाहेँ मैले होइन, सबभन्दा पहिला तपाईँले रेस्क्यु गरेर रबिनालाई मानव सेवा आश्रममा लिएर आउँदा र आज रबिना तपाईँको आश्रममा खाना खुवाउन भनेर आउँदाखेरि कस्तो लागिरहेछ?
साँच्चै नै आज अत्यन्तै खुसीको दिन पनि हो, किनकि बाबु सत्यम यस धरतीमा आएको दिन र पहिलो वर्ष पुरा भएको क्षण पनि हो। बाबुलाई जन्मदिनको धेरै धेरै शुभभावना छ। रबिना यसै गरी हजुर जस्तै मिडियाबाट केही साथीहरूले समस्यामा छन् वा उहाँको रहने बस्ने ठाउँ कतै भइदिएन, राखिदिन पर्यो भनेर त्यो अनुरोध आएको थियो र हामीले त्यतिखेर रबिनालाई आश्रममा संरक्षण दिएका थियौँ। केही समयसँगै रहिसकेपछि उनले म एउटा किसिमको सक्षमता प्रदर्शन गरिन् र अब म रुममा बस्छु, म रुममा बसेर पनि केही गर्न चाहन्छु भन्ने कुरा भइसके पश्चात उनी हामीसँग भावनात्मक रूपमा सँगसँगै रहेर पनि भौतिक रूपमा अलिकति टाढा भएका थियौँ र आज उनी आफै आश्रममा आफू जस्तै दिनदुखी र असहायहरूको सेवाको लागि जो आएकी छिन्, मैले बुझ्दै आएको कुरा के हो भने दुखीले दुखीको सेवा गर्दै गर्दा दुःख कम हुन्छ अरे।
आउँदै ल आउनु, भित्र आउनु।
यो अत्यन्तै सुन्दर मार्गमा उनी अगाडि बढिरहेकी छिन् र एक हदसम्म उनी यो यसरी अरूको सेवामा समर्पित भइरहँदाखेरि वा योगदानको निमित्त उपस्थित हुँदै गर्दाखेरि म साँच्चै नै खुसी छु, उनीप्रति आभारी छु।
रबिना चाहिँ यहाँ मानव सेवा आश्रममा बसेर मानव पनि देख्नुभयो पछाडि, रुमको पछाडि, अहिले कस्तो लागिरहेछ?
हजुर, मलाई एकदम खुसी लागिरहेछ। कस्तो भएपछि अब म यहाँबाट अर्को रुम खोजेर टाढा बसे पनि तर मानव सेवालाई म कहिले पनि बिर्सिन सक्दिनँ, किनभने जतिखेर मेरो बच्चा म रोडमा छटपटाइरहेका थियौँ त्यतिखेर मलाई घाँस बाँस कपास दिने यही मानव सेवा आश्रम थियो। त्यही भएर यहाँको हरेक मानव सेवा आश्रमको यो घर मान्छे, आमा बुवा हुनुहुन्छ, बालगोपाल हुनुहुन्छ, सुमन सर हुनुहुन्छ, यहाँको जो हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ, रामजी दाईहरू, अनि आनन्द दाईहरू, सबै दिदीहरू, सबैप्रति म एकदम माया छ, एकदम आभारी प्रकट पनि गर्न चाहन्छु। र यो मानव सेवा आश्रमलाई त एकदम आफ्नै घरभन्दा पनि बढी सोध्छु मैले। र म बेला बेलामा पनि पहिला आउने गर्थेँ, बिचमा कारणवश म आफै बिरामी भएको कारणले, बाबु बिरामी भएको कारणले गर्दाखेरि म आश्रममा आउन नपाए पनि म भनौँ जोडिराखेको हुन्थेँ, सम्झिराखेको हुन्थेँ। र बाबुको जन्मदिन 11 गते, किनभने मेरो बाबुले नयाँ पुनर्जन्म भनेपछि श्री महिला तथा बालबालिका सेवा हाउस र यो मानव सेवा आश्रमबाट मेरो छोराले र मैले नयाँ जीवन पाएका हौँ भनेपछि यो त मेरो पुनर्जन्म घर हो भनेपछि मलाई एकदम खुसी लागिरहेको छ। आज मैले दाईहरूसँग मेरो छोराको बर्थडे सेलिब्रेट गर्न पाउँदा म एकदमै खुसी छु।
तपाईँको सत्यमको बुवाले पनि फेसबुकमा विस गर्नुभयो अरे होइन, तपाईँसँग चाहिँ कुरा भयो कि भएन?
हजुर, छैन, मसँग कुरा भएको छैन।
के भन्नुभयो उहाँले, केही गर्नुभएको छ तपाईँको फेसबुकमा?
होइन, उहाँले फेसबुकमा हरेक ठाउँमा मलाई ब्लक हान्नुभएको छ, हाम्रो कुनै कन्ट्याक्ट छैन। र यस्तो खुसीको माहौलमा आज उहाँहरूको कुरा ननिकालिदिँदा नै हजुरहरूलाई राम्रो होला।
फर्स्ट विसको तपाईँ बाहेक कसको आयो सत्यममा?
फर्स्ट विस त मैले अस्तिदेखि नै गरिराखेको थिएँ। सबैभन्दा फर्स्ट विस चाहिँ विष्णु हरि घिमिरे हुनुहुन्छ एउटा दाइ, अहिले विदेशमा हुनुहुन्छ। उहाँ दाइले चाहिँ मैले 12 बजे पछि दिन फेरिन्छ भनेर, रात अब दिन फेरिन्छ दिन फेरिन्छ भनेर मैले 12 बजे 12:30 बजे विस गराएको थिएँ भनेपछि उहाँ दाइले चाहिँ 11 बजे नै बाबुलाई विस गरिसक्नु भएको थियो।
आजदेखि वर्ष दिन पुग्नु भयो होइन?
हजुर, आज पहिलो बर्थडे बाबुको, आजदेखि 1 वर्षको भयो बाबु।
आजको बर्थडेको उपलक्ष्यमा मानव सेवा आश्रममा चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ भनिदिनु न। अब हामीले देखेको त छँदैछ, हामीले त देखेका छौँ, तर दर्शकहरू
त्यो त अहिले तपाईँहरूले अहिले आफै देखिहाल्नुहुन्छ। आज मानव सेवा आश्रममा मैले खाजा सेवा गरेकी छु होइन, खिर आमा बुवाहरूलाई खिर खाजा सेवा छ, अनि त्यही छ। अब अरू त पछि हुँदै जान्छ।
बाबु 1 वर्षको भयो।
हजुर,
आफ्नो आफन्तहरू कस कसलाई सम्झिनु भयो, कस कसले फोन गर्नुभयो तपाईँलाई?
त्यस्तो मेरो आफन्तीहरूको फोन अहिलेसम्म आएको छैन। भन्नाले अब बाबुको मामा हुनुहुन्छ होइन, प्रदीप रसाइली, अनि प्रदीप रसाइली दाई, अनि त्यस पछाडि शीतल भेट बसियाल दाई हुनुहुन्छ। उहाँ दाईहरूले चाहिँ बाबुलाई बर्थडे विस गर्नुभएको थियो र फोन पनि गर्नुभएको थियो र दाई पनि बाहिरै कतातिर हुनुहुन्छ र उहाँहरूले गर्नुभयो। तर मेरो जो साकैको आफन्ती छ उहाँहरूबाट चाहिँ केही पनि आएन, कसैले कल गर्नुभएको छैन।
कसैले सम्झिदियो जस्तो लागेछ कि थियो कि थिएन तपाईँलाई?
अब सम्झिदियोस् भन्ने लाग्छ आफूलाई, अब नसम्झिनेलाई ल सम्झिनै पर्छ भनेर घचघच्याउनु मलाई मन पर्दैन।
तपाईँ समक्ष होइन श्यामजीको म्यासेज पनि आयो, तपाईँले हेर्नु पनि भयो, कस्तो लाग्यो?
होइन, मलाई मेसेज गरेको होइन नि त, यो स्क्रिनसट आएको हो मलाई र बाबुलाई सम्झिनु भयो, बाबुको बर्थडे विस गर्नुभयो, म एकदमै खुसी।
अरू मार्फत तपाईँमा फोन गर्नुहुन्छ कि भन्ने आश छ कि छैन?
नै त्यो आश छैन, उहाँले फोन कहिले गर्नुहुन्न र मलाई थाहा पनि छ उहाँले फोन गर्नुहुन्न र आश पनि छैन मलाई।
अहिले सँगै भएदेखि हुन्थ्यो भन्ने खालको फिल छ कि छैन तपाईँलाई कता कता एउटा मनमा?
मैले अघि नै भने उहाँको कुरा ननिकाल्नु होला भनेर होइन, किनभने म यस्तो खुसीको माहौल छ होइन, यसमा आँसु बगाउन चाहन्न, त्यही भएर चाहिँ उहाँहरूलाई नसम्झिँदा नै ठिक।
अब बाबु 1 वर्षको भयो, यसरी बढ्दै जान्छ, भविष्यमा के बनाउने विचार गर्नुभएको छ त? यो बर्थडेबाट के सम्झिन चाहनुहुन्छ?
अब मेरो अब बाबु जे होस् अहिले त होप नै छैन कि यो बनाउँछु भन्ने, सबभन्दा पहिला त बाँच्नु पर्यो। मेरो बाबु बाँच्यो भनेपछि उसले जे बन्न इच्छा गर्छ त्यही भन्छ।
तपाईँले यही बाबुको लागि धेरै कुरा पनि धेरै मिडियामा पनि आइसकेका छन्, धेरै कुरा गर्नुभयो होइन। जस्तै अस्ति पनि अलि पछाडि पनि बाबु फेरि बिरामी भएको भन्ने कुरा छ, के भइरहेछ अहिले? स्वास्थ्य स्थिति चाहिँ कस्तो छ?
बाबुलाई ब्लड चढाइरहनु परेको छ, ए पोजिटिभ बाबुको ब्लड ग्रुप, र आज ब्लड चढायो, त्यसपछि 2-3 दिनपछि फेरि ब्लड बगिहाल्छ। भनौँ अब कन्डिसन त गाह्रो नै छ, ठिकै छ बाबु।
स्रोत कसरी जुटाइराख्नु भएको छ?
खर्चहरू
अब भइहाल्छ नि यताउतिबाट त, कहिले यता काममा कहिले उता काममा।
तैपनि यताउति भन्दा पनि
हाम्रो आदरणीय लक्ष्मण लम्साल दाई, मिलन विष्ट दाईहरू हुनुहुन्छ, उहाँहरूले नि सहयोग रकमहरू जुटाइरहनु भएको छ र उहाँहरूले नि कहिले कसो दोरीहरूमा जान्छु र दोरीहरू उहाँहरूले नै आयोजना गर्नुहुन्छ, त्यस पछाडि त्यहीबाटै कामबाटै अलिअलि पैसा आउँछ।
के छ आगामी दिनमा चाहिँ के गर्ने प्लान छ तपाईँको? कसरी अब बच्चालाई हुर्काउनुहुन्छ, कसरी अब
अब हेर्दैछौँ अगाडिको दिनहरू, पहिले नै थाहा पाउने भए त आज यो काम हुँदै हुँदैन थियो। अब अगाडिको दिनहरूमा के हुन्छ अब त्यो त पछि दिनहरूले नै भन्छ।
होइन, जस्तो प्लान त हुन्छ नि अब यसै गरेर मात्रै हुँदैन।
होइन, अहिले मैले केही पनि प्लान गरेको छैन,
तपाईँले हाम्रै इन्टरभ्यूमा पनि भन्नुभएको छ म सहयोग कोहीसँग माग्दिनँ भन्नुभएको छ होइन।
म माग्दैन, तर उहाँहरूले आफ्नो निष्पक्ष मनले गर्नुहुन्छ भनेपछि आएको सहयोग नै भन्दिनँ, तर मलाई सहयोग गर्नै पर्छ हजुरहरूले भनेर म भन्दैन।
धेरैजना साथीहरूबाट के सुनियो भने रबिना कन्ट्याक्टमा आएन, रबिनालाई सहयोग गरेको रकम पनि फेरि फिर्ता गरिदिनु पर्ने अवस्था आयो, कन्ट्याक्टमै भएन, सहयोग लिन्न भन्यो भन्ने कुरा आइरहेछ।
होइन, त्यस्तो होइन, सहयोग लिन्न भन्ने कुरा भएन कि कस्तो भनेपछि आज सहयोग गरेर फेरि भोलि तैँले यस्तो गरिस् उस्तो गरिस् भनी माग्नु मलाई छैन होइन। अनि त्यही भएर चाहिँ मैले मिडियामा चाहिँ जब मलाई जनालय न्युज टेलिभिजन र त्यस पछाडि सैगाली खबरले हामी सहयोग गर्न आएको भन्दाखेरि है, मैले तपाईँहरूको सहयोग मलाई चाहिएको छैन भनेर मैले उहाँहरूलाई भनेको, तर अरू बाहिरको इन्टरभ्यू हेर्दाखेरि चाहिँ अरू मान्छेले मलाई सहयोग नै चाहिएको छैन भनेर भन्यो भनेर भन्नुभयो। तर मैले जनालय न्युज टेलिभिजनलाई र सैगाली खबरलाई भनेको तपाईँहरूको मलाई सहयोग चाहिएको छैन भनेर। र मैले अरूलाई पनि भनेको कि यदि तपाईँ मन पहिला सहयोग गरेर पछि चाहिँ तपाईँहरूले भन्नुहुन्छ भनेपछि मलाई त्यो सहयोग चाहिएको छैन, यदि निष्पक्ष मनले सहयोग गर्नुहुन्छ भनेपछि लिन्छु। र अहिलेसम्म जसले सहयोग गर्नुभएको छ त्यसको सहयोग त मैले नाइ त भनेको छैन।
जहाँलाई टिभीसँग तपाईँको आर्थिक कारोबार थियो, आर्थिक कारोबार भइसकेपछि हामी मिलिसक्यौँ भन्नुभएको थियो, तर उहाँहरूसँग फेरि तपाईँहरूको केही भित्र छ अरे भन्ने कुरा सुनेको, के छ?
हजुर, उहाँहरूले मलाई काउन्सिलिङमा पहिला झगडा गर्नुभयो, पछि मलाई काउन्सिलिङमा हस्पिटलसम्म पुर्याउनु भयो। अनि त्यस पछाडि चाहिँ उहाँहरूले मेरो फ्याक न्युजहरू उहाँहरूले लुकी चोरी गरेर फ्याक न्युजहरू बनाएर पनि हाल्नुभयो र त्यस पछाडि काउन्सिलिङमा पनि पार्नुभयो। त्यस पछाडि मैले बाध्यतावश उहाँहरूले तेरो पैसा खाएकै नै छैनौ भनिसकेपछि मैले पुरै प्रमाणहरू जुटाएर तपाईँहरूको प्रमाणमा आउट गरिदिउँ कि के गरौँ भन्दाखेरि उहाँहरूले लाइट नेपालसँग, लाइट नेपाल हाम्रो दाई के अरे शीतल भेट बसियाल दाई अनि प्रदीप रसाइली दाईहरूसँग अनि दाईहरूले कुरा गर्दाखेरि हो रबिनाको पैसा खाएको नै हो, त्यो पैसा फिर्ता गरिदिन्छौँ भनेर पछि त्यो पैसा फिर्ता गर्नु।
अहिले त पैसा पुरै फिर्ता भइसक्यो।
हजुर, पैसा फिर्ता भयो।
अनि तपाईँहरूको बिचमा चाहिँ अहिले फेरि अलिअलि
छैन, हाम्रो केही पनि कुराहरू भएको छैन।
मनमुटाव भन्ने कुरा सुनिएको थियो, के हो यो? अलिकति खुलाइदिनुहोस् न।
होइन, त्यस्तो मनमुटाव केही पनि छैन, त्यस्तो मनमुटाव केही पनि छैन होइन। उहाँलाई मैले भाइटिका लगाएको, भाइटिकाको राम्रै भनौँ उपहार दिनुभयो दाइले होइन। अब हस्पिटलसम्म त्यस्तो बिरामी अवस्थामा काउन्सिलिङमा हस्पिटलसम्म पुर्याउनु भनेको त्यो त सबैभन्दा ठुलो उपहार हो र उहाँहरूले राम्रै उपहार दिनुभयो मलाई। र मलाई त्यस्तो कुनै पश्चाताप पनि छैन र कुनै गलानी पनि छैन। हाम्रो त्यस्तो सम्बन्ध यस्तो भयो भनेर बिगार्नु पनि छैन र बिग्रेको पनि छैन, राम्रै छ।
पछिल्लो पटक तपाईँको स्वास्थ्य जुन किडनी बेचेको कुरा थियो होइन, त्यसपछिको तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
हजुर, होइन, अहिले म ठिक छु। अहिले पुरैले त रिकभर भएको छैन, तर अहिले सामान्य हिन्डुल गर्न सक्छु म।
फेरि जानुहुन्छ तपाईँ?
हजुर, फेरि जान्छु। अब जसलाई मैले किडनी दिएको थिएँ उहाँ अहिले विदेशमै हुनुहुन्छ, उहाँ बाहिर देशको, तर इन्डिया राजस्थानको मान्छे हुनुहुन्छ मैले दिएको मान्छे। र उहाँ आउनुभयो भने चाहिँ सँगै दुइटाको चेकअप हुन्छ अनि त्यस पछाडि उहाँहरू आउनुहुन्छ। अनि यताबाट मलाई डक्टरले बोलाइसक्नु भएन, डक्टर मेरो कन्ट्याक्टमा हुनुहुन्छ, डक्टरले बोलाइसक्नु भयो भनेपछि म जान्छु।
तपाईँको बाबुलाई तपाईँलाई हेर्छु भनेर कुनै मान्छेहरू आयो भने, उहाँले केयर गर्छु भनेर जाम भन्यो भने तपाईँ के गर्नुहुन्छ?
जाम भन्दैमा त्यो गाई बाख्रा थोरै हरायो, चेच्यो भने कुकुर आएछ खत्त उता जाने, दूर भन्यो भने चाहिँ भाग्ने, त्यस्तो थोरै हुन्छ। मान्छेको जीवन हो, तर जाम नभन्ने मान्छेहरू हुँदैनन्, हुन्छ, तर आफ्नो मन हो। तर अहिले मैले त्यस्तो केही पनि सोचेको छैन र तपाईँले पनि यस्तो कुरा नसोचिदिनु होला।
एउटा गीत सुनौँ न थोरै बाबुको लागि, बर्थडे स्पेसल।
अहिले मैले त्यस्तो गीतै कुनै सोचेको छैन।
सुनि आउँदा नि हुन्छ।
अनि यसो कुनै एउटा गाउनुभयो हुन्छ।
अफ the record गाइरहनु भएको थियो नि
कुन
अघि क्यामेराभन्दा बाहिर पनि गाइरहनु भएको थियो।
क्यामेराभन्दा बाहिर कि।
मैले भुलेँ त।
एकजना कतारमा हुने एकजना हुनुहुन्थ्यो, उहाँले तपाईँको सँगै गीत रेकर्ड गर्नुभएको थियो नि पछि, कतारमा हुनुहुन्छ अहिले।
कतारमा ए हजुर, पानी आयो धरतीर, हजुर गर्नुभएको थियो।
थोरै गाउनु न, एक लाइन मात्रै।
ल केही गुनगुनाइदिनुहोस् न।
फोन आयो। पानी आयो दर्केर तिनको छाना माथि, हामीसँग मायालाई कति हुन्थ्यो जाति, हामीसँग मायालाई कति हुन्थ्यो जाति। Thank you.
Sir, तपाईँ पनि सोध्न चाहेँ मैले, रबिना तपाईँकोमा बस्यो त गयो, अहिले बोर्डिङ पनि गर्दैछ होइन, कस्तो लाग्छ?
होइन, खुसी लाग्छ उसरी आउनुभयो, त्यसपछि सबै मिडियाको साथीहरूको पनि सहयोग भयो र एक किसिमबाट आफै अहिले उहाँले अघि भर्खरै भन्दै गर्दा पनि उपचार कसरी गराइरहनु भएको छ भन्दै गर्दा म विभिन्न डोरीहरूमा पनि सहभागी हुन्छु, विभिन्न काम गर्छु र त्यहाँबाट जे आर्जन हुन्छ त्यसबाट र कसैको गरी अरूबाट आयो स्वस्फूर्त रूपमा आएको सहयोगबाट गरिरहेको छु। एक किसिमबाट यो समस्या चुनौती त जीवनमा सबैको जीवनमा आउँछ, त्यो समस्यालाई चुनौतीलाई झेल्दै अगाडि बढ्न सक्नु जीवन जिउने एउटा कला हो र त्यो उनीबाट भइराखेको वा उनी त्यो त्यसमा काबिल रहेको अनुभूति हुन्छ। र हामी सबैजनाको शुभकामना पनि यही हो कि जीवनमा त सबैको जीवनमा धेर थोर समस्या त आएको हुन्छ, त्यो मेरो जीवनमा पनि हुन्छ, अरूको जीवनमा पनि हुन्छ, सबैको जीवनमा हुन्छ। त्यसलाई मुकाबिला गर्दै, त्यसलाई परास्त गर्दै, त्यही समस्याहरूलाई नै शक्तिको रूपमा बदल्दै अगाडि बढ्ने शक्ति कला भगवान्ले सधैँ दिउन्। यो दुवैजनालाई म शुभभावना राख्न चाहन्छु।
पहिलेको रबिना र अहिलेको रबिनामा के चेन्ज पाउनुभयो? पहिले यहाँ आश्रममा आउँदाखेरिको र अहिले सेवा गर्न आउँदाखेरिको?
स्वाभाविक रूपमा दिने मान्छे र लिने मान्छेमा केही परिवर्तन जहिले हुन्छ। भूमिका।
भूमिका फेरिँदै गर्दा मान्छेको सबै कुरा हावभाव फेरिन्छ, सबै कुरा फेरिन्छ। एक किसिमको आत्मविश्वास उनीमा पहिला पनि थियो, अहिले पनि छ। अब सबै कुरा ठिकै छ, त्यस्तो धेरै चेन्ज भन्ने छैन। स्वाभाविक रूपमा एउटा इभेन्टमा, खुसीको क्षणमा, आफ्नो छोराको जन्ममा, जन्मदिनको उत्सव मनाउँदै गर्दाखेरिको अवस्था र कुनै पीडामा वा समस्यामा परेर आश्रममा सहारा लिँदाखेरि आउँदै गर्दाखेरिको अवस्था त स्वाभाविक रूपमा फरक परि नै हाल्छ, त्यो स्वाभाविक हो।
रबिनालाई सोध्न चाहेँ मैले होइन, जुन दिन तपाईँ दुःखमा हुनुहुन्थ्यो, पशुपतिमा छोड्नु थिएँ, बाबु लिएर गएँ, बाबु थियो, यस्तो दुःख पाएँ भन्नुभयो, आज त्यो पशुपतिको क्षण त आज सम्झिनु त
अब अहिले म त्यो क्षण सम्झिन चाहन्न, किनभने म अगाडि बढ्न चाहन्छु त।
यस्तो दिन आउला सोच्नु भएको थियो?
मैले सोचेको थिएन यस्तो दिन आउला भन्ने होइन। मलाई यो दिनसम्म पुर्याउनु हुने म मेरो दाईहरूलाई, हजुरहरूलाई, सबैलाई होइन, म मानव सेवा आश्रमको सुमन बर्तौला दाईलाई, मलाई रिपोर्टर्स क्लबबाट एक्कासी बुझ्दै नबुझी होइन यस्तो दुःख पाएको भनेर यहाँसम्म ल्याउनु भयो। मलाई अति नै माया गर्नुभयो सन्तोषी दिदी, आनन्द दाईहरूले, सुमन दाईहरूले, सबैले एकदम माया गर्नुभयो र मेरो बाबुलाई पनि त्यस्तै गर्नुभयो। म त्यही क्षणलाई सम्झिन चाहन्छु र दुःखको क्षण त हरेक पटक जीवनमा आइ नै रहन्छ, कति दुःखको क्षण मात्रै सम्झिनु, आज अलिकति सुखको क्षण सम्झौँ न।
अन्त्यमा छौँ हामी होइन, अन्त्यमा तपाईँलाई भित्र मन दुखिरहेको कसैलाई केही भन्न चाहनुहुन्छ, सन्देश छोड्न चाहनुहुन्छ भने
हजुर, म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो बाबुको बर्थडेमा तपाईँहरू आइदिनु भयो, मेरो बाबुलाई बर्थडे विस गर्न, म त्यसको लागि तपाईँहरूप्रति पनि धेरै आभारी प्रकट छु। र देश विदेशबाट पनि धेरैले बाबुको लागि होइन बर्थडे विस गर्नुभएको छ। एउटा हाम्रो सुमन रसाइली दाई हुनुहुन्छ, उहाँले त बाबुको लागि बर्थडे गिफ्ट पनि पठाइदिनु भएको थियो, त्यो घरमै छ। र अर्को एउटा राई पावर भन्ने हुनुहुन्छ दाई, उहाँले पनि बाबुको लागि, उहाँको नाम खास शक्ति हो, शक्ति बहादुर, उहाँ दाईले पनि बाबुको लागि बर्थडे गिफ्ट पठाइदिनु भएको थियो, त्यो नि घरमै छ। र उहाँहरूलाई नि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बर्थडे विस गरिदिनु भयो, आशीर्वाद दिनुभयो, तपाईँहरूको आशीर्वाद लागोस्। र मेरो हरेक खुसीको क्षणहरूमा म मानव सेवा आश्रममा नै बिताउने गर्छु र आगामी दिनको हरेक जुन पनि खुसीको क्षणहरू हुनेछ, म हरेक खुसीका क्षणहरूलाई म मानव सेवा आश्रममा नै बिताउने छु भन्दछु।
अन्त्यमा सर के भन्न चाहनुहुन्छ?
विशेष गरी मानव सेवा आश्रम जो नेपालबाटै सुरुवात भयो र नेपालीहरूकै सहयोगमा चलिरहेको छ। तपाईँ आज सबै मिडियाको साथीहरू एउटा दृश्य खिचिरहनु भएको छ। यहाँ विशेष गरी आज नानी बाबुको जन्मदिनको अवसरमा रबिनाले सबै आमा बुवाहरूलाई खाजा खुवाउने कार्यक्रम जुन छ, मानव सेवा आश्रममा हरेक दिन जसो यस्तो कार्यक्रमहरू रहने गर्छ र विभिन्न परोपकारी मनहरू जसले समाजमा केही राम्रो सुधारका कार्यहरू भएको देख्न चाहन्छ र आफ्नो खुसी, आफ्नो परिवारको खुसी, आफ्नो जीवनको खुसी दिन दुखी र असहायहरूसँगै साटासाट गर्नको निमित्त प्रेरित भएर आउनुहुन्छ। ती तमाम दाइ दिदी आमा बुवा जसको सहयोगले गर्दा आश्रम चलिरहेको छ, उहाँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु। र मैले सदैव बुझ्दै आएको, महसुस गर्दै आएको कुरा के हो भने खुसी जति बाँड्यो उति बढ्छ। मानव सेवा नै सबैभन्दा ठुलो सेवा हो। विशेष गरी मानव सेवामा पनि शक्तिमा भएकाहरूको, सक्षम भएकाहरूको, सक्नेहरूको सेवालाई सेवा खासै भनिन्न, त्यसलाई चाकडी भन्ने गरिन्छ। र जो साँच्ची नै केही गर्न सक्दैनन्, जो आवाजविहीन छन्, जो बेसहारा छन्, जो अशक्त छन्, जसको जीवन नै जोखिममा रहेका छन्, उनीहरूको जीवन रक्षाको लागि केही गर्न सकियो भने त्यो साँच्चै नै ईश्वरको सेवा हुन्छ। ईश्वर यस्तै मानिसहरूसँग रहन्छन् र यहाँहरू सबैजना जसले सहयोग गरिरहनु भएको छ उहाँहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। र जसले यो टेलिभिजन कार्यक्रम वा यो प्रोग्राम हेरिरहनु भएको छ उहाँहरूलाई पनि तपाईँको आफ्ना जीवनका खुसीहरू मानव सेवा आश्रममा आएर गर्नुपर्छ भन्ने छैन, तपाईँका आफ्ना खुसीहरू पनि दिन दुखी र असहायहरूको सेवामा समर्पित हुन सक्यो। तपाईँ हाँस्दै गर्दा तपाईँको छेउमा रहनुभएको एकजना अर्को दुखी मान्छे हाँस्न सक्यो भने तपाईँको जीवन सार्थक रहन्छ। यो विशेष गरी आजको यस कार्यक्रमबाट यो सन्देश जाओस् र सबैजनाले यो कुरालाई मनमा लिइदिनुहोस् भन्ने कुरा व्यक्त गर्न चाहन्छु। र अन्त्यमा हाम्रो चाहना हो कोही पनि मानिस सडकपेटी र सार्वजनिक स्थलहरूमा भोकै र नाङ्गै बस्न नपरोस्। सबैको लागि छाना होस्, सबैका लागि खाना होस्, सबैका लागि नाना होस्। यही कुरा सबैको माझमा राख्न चाहन्छु र सबैले यसमा सहयोग गरिदिनुको लागि पनि अपिल गर्छु।